ओके अलराइट गाइस, म रेडी भएर निस्किँदैछु। सो हेलो नमस्ते चलो, once again welcome back to my new vlog. म अहिले खासमा चाहिँ म फाटक पठाएको उसले मलाई सौदा गर्नु, तर म बजारसम्म नै निस्किन्छु। गएको ल भाइ, झोला सोला लग्यो ल।
खानु न सुन्तला त।
मेरो बुढी हेलो भन्थ्यो। ल उसले फ्रुट्स खानुको लागि यहाँ घाममा बसिरहेको छ हो।
हेलो नमस्ते सबैजनालाई। नुहाइधुवाइ गरेर घाम ताप्दै होइन है भाइलाई।
के त खाइँदैछ त, मुसाल खाइदियो क्या भाइ छ मेरो भाइ, खाँदैछस् भाइ? सौदा गर्नु पठाउँदैछु मलाई, तर म सिधै बजार निस्किन्छु। बजारमा मेरो साथीको बुक लन्च छ, त्यो पनि एटेन्ड गर्नुपर्छ। जेटा सोफिया ग्रे भन्ने बुक लन्च हुँदैछ, त्यसको लागि निस्किँदैछु म। तपाईँलाई त्यो कुराहरू पनि झलक देखाउँछु अलिअलि, त्योपछि आएर घरमा मिठो मिठो डिस बनाएर खाने। ल हेर्दै गर्नु होला गाइस, किप वाचिङ। म गएको ल भाइ, ल भाइ बाई।
बाई। बिस्तारै जाँदा टेक केयर ल।
ल माथि नेपाली सम्मेलनमा ल म त्यो अटेन्ड गरिहाल्छु, तपाईँलाई त्यो कुराहरू पनि देखाउँछु। हेर्नु न फुल आइस ल स्याटिस पाउला हामी छैन यहाँ त। ल म निस्केर जाँदैछु, वरिपरि फुल फुलिरहेको छु पारितिर हेर्नु त। ओम नमः शिवाय। ल दिन मजाको भइरहेको छ। ओके म यताबाट जान्छु, दार्जिलिङको मोटर स्ट्यान्डको अस्तव्यस्त माहौल छिचोल्दै म ओह्रालो झर्दैछु। यहाँबाट पर निस्किन्छु म चान्दमारी, त्यहाँबाट तेर्सो गएर नेपाली सम्मेलनमा हो प्रोग्राम। ल मलाई साथीले पर्सनल टेक्स्ट गरेको थियो आज प्रोग्राम छ आउनु ल भनेर। अस्ति चाहिँ मलाई इन्भिटेसन कार्ड पनि पठाएको थियो हो, म त बिर्सिरहेको थिएँ। अहिले हतार हतार निस्केर आएको, अनि गाडी नपाएर पर फाटकमा झन्डै त्यहीँ आधी घन्टा जस्तो गयो। 11 बजी बोलाएको थियो, झन्डै अराउन्ड 12 बज्न आँटेको छ। ल हेरौँ अब कस्तो के हुँदो रहेछ। मलाई जति सक्दो लाग्दा यो नेपाली सम्मेलन भवनमै हुनुपर्ने हो आज कार्यक्रम। ल नेपाली सम्मेलन भवन यतै हो मलाई जति सक्दो लाग्दा। ल पसौँ त भित्र।
परिधिमै खुम्चाइदिन्छु, बालुवामा सोसिएको देख्छु। हरूमा छरपष्ट छरपष्ट सपनाहरू, छरपष्ट विपनाहरू। जब आफ्नो सीमा बुझ्छ तब बिस्तारै एउटा सर्वशक्तिमान, जुन सर्वशक्तिमानको पराक्रम र दाफमा पुर्याइरहेको।
ल thanks for inviting me. ल होइन ठिकै छ, ठिकै छ,
निम्त्याउन चाहन्छु। लिटरेरिया पब्लिकेसन दार्जिलिङद्वारा यो प्रकाशन गरिएको पुस्तक जेटा सोफिया ग्रे अब यहाँहरू माझमा लोकार्पण भइरहेको छ। म सम्पूर्ण अतिथिहरूलाई आजको यो पुस्तकलाई विधिवत लोकार्पण गरिदिन म निवेदन गर्दछु। सुब्बाज्यूलाई पुस्तक
आज 5 अप्रेल 2025 को दिन नेपाली साहित्य सम्मेलनको यस प्रेक्षागृहमा विशाल विश्वकर्म लिखित कथा सङ्ग्रह जेटा सोफिया ग्रेको विधिवत विमोचन भयो भनी घोषणा गर्न चाहन्छु। धन्यवाद।
राख्नका निम्ति मञ्चमा निम्त्याउन चाहन्छु। यहाँलाई अवगत गराउन चाहन्छु।
प्रख्यात कथाकार कीर्ति सिनेमा सङ्ग्रहसँग उहाँको
चिसो दाले तातो तातो चिया खाँदैछ।
दम्पतिले अन्तिममा गएर छोरी जन्माई। त्यो छोरीलाई सपोर्टमा राखे। टिस्टाको प्रसङ्गलाई कथाकारले वर्तमान परिस्थितिसँग जोडेर थुप्रै प्रकारका मैले जति सक्दो लेख्ने कोसिस गरेको छु। हजुरहरूले भूमिका पढ्नुहोला।
ल यहाँ दामी दामी मान्छेहरू भेटाएँ मैले। चिसो दा हेरिदिनुहोस् यता यहाँ ब्रदर। एकछिन बसेर हामी एकछिन हावा खान निस्केको, त्यहाँबाट भित्र चल्दैछ प्रोग्राम, ऱ्यापअप भएपछि निस्केर जान्छु। म चाहिँ सब्जी किन्नु आएकै केटा खास चाहिँ, साँच्ची भनेको झोला पनि छ, फाटक आएको म खासमा चाहिँ कि। हो प्याकेट लन्च भइँदैछ नि। ल चिसो दा all the best. Packet lunch खाँदैछु, भोक लाग्यो स्याटिस। सक्यो आजको लोकार्पणको कार्यक्रम। अनि यहाँ हामी लेखक द्वयलाई साथीलाई भेटिहाल्ने, लेखकलाई हाम्रो सागर सम्पाङ। ल ल हातमा पऱ्यो साथीको बुक, यो लाँदैछु मैले। ल साथीको बुक पाएँ मैले, Jeta Sophia Grey. Okay the suicide of a god. आम्मा खतरा खतरा खतरा। ल ल वान सेकेन्ड, बधाई छ विशाल साथी, यो मेरो प्रति हो।
सिग्नेचर गरिदिनु पऱ्यो है ल लेखककै हातबाट होइन त्यसो त। ए ल, लेखकको सिग्नेचर लिँदै अहिले चाहिँ लु साथी तिम्रो हातबाट
प्रभातै लेख्छ है त।
बधाई, thank you so much.
ल। लु फाइनली आयो, चिन्न सकेन, चिनौ न होइन।
चिन्यौ? इङ्ग्लिसै हो त, हामीसँगै हो त, ऊ सँगै पढेको त नितेशहरूको उयसमा आयो नि त है।
ए हो, ए एमएमा थियो, ओके ओके, मैले इग्नोबाट गरेको थिएँ हामी। ल विशालको हातबाट, हामी कलेज फ्रेन्डहरू हो। साथीको पहिलाको बुक त मैले पढ्नु चाहिँ पढेँ हो, दार्जिलिङ भर्सेस दार्जिलिङ।
दार्जिलिङ भर्सेस दार्जिलिङ।
आज नेक्स्ट बुक सेकेन्ड बुक, यो चाहिँ कथा सङ्ग्रह, पहिलाको बुक भनेको छैन। ल ल तिम्रो हातबाट दामी सिग्नेचर। लोकार्पणको कार्यक्रम चाहिँ समाप्तै भएको हो है।
समाप्तै भएको, अब बजारमा जान्छ।
ल सबैजना अब चाहिँ बजारमा पुग्यो अनि हामीले चाहिँ फर्स्ट कपी पाइहाल्यौँ हात हातमा।
उयो पनि होला नि त है, अनलाइन पनि
अनलाइन हुन्छ
एमाजोनमा
गर्दैन, अनलाइन गर्छ भने त गयो फेरि हामी।
अनलाइन गर्नु नि, किनभने अब दार्जिलिङ टाढाको मान्छेहरू पनि हुन्छ नि कतिजना होइन?
हाम्रो किताब गर्छु, हाम्रो किताब हो।
ल साथीकोबाट
होइन हौ,
त्यसको के गर्नुपर्छ?
पाएँ।
दार्जिलिङदेखि बाहिरको मान्छे
के गर्नुपर्छ त्यसको लागि? मलाई याद छैन नि त।
त्यसको केही अब यो पब्लिकेसन हाउसले नै बुझ्छ नि त्यो त होइन, उनीहरूको म्यानेजमेन्ट हुन्छ नि।
अनलाइन पनि
ल विशाल खुसी लाग्यो।
Thank you, thank you. भेटौँ न त दाजु।
ल
तपाईँले गरेन ब्लग्स गर्दैन?
म क्यामेरा चार्ज गर्ने बिर्सिनु काका।
फोटो खिच्नुपर्छ, फोटो खिच्दिउँ न।
Thank you for coming.
हजुर thank you sir. ए नमस्ते भाउजू।
सागर भाइ हो,
हजुर यता दाजु भाउजू भेटेँ। ल त्यहाँ प्रोग्रामबाट सकेर निस्किँदैछु अनि मेरो चाहिँ काम यहाँ चाहिँ सब्जी किन्ने हो, सब्जी किन्नुपर्छ एकछिन। लु यहाँबाट म डोनट लानु पऱ्यो, डोनट दिनुहोस् न मलाई 5वटा, उयो बटारे पनि दिनु न। अब चिसोदाको बिहामा भेटौँ है। जान्छु जान्छु, हुन्छ दिदी, ल हुन्छ त हुन्छ।
Thank you ल।
हाम्रो द चिसो भ्लग्सहरू पनि भेटिहालेँ मैले द प्रभात दाहरूलाई, उनीहरूसँग छुट्टेर अब सौदा गर्दै निस्किने। ए यस्तो छ दार्जिलिङ बजारको वातावरण। ल देख्न सक्नुहुन्छ। भाडा 20 रुपियाँ भइगयो है भाडा। म 7 रुपियाँ हुँदा चढेको पहिला फर्स्ट, 7 दिन 10 भयो है। पहेँलो कुपन दिन्थ्यो नि 3 रुपियाँको चाहिँ।
गद्दाको गद्दाको खत्तम बनाइदियो नि त हौ।
हजुर
ट्याक्सहरू कस्तो छ अन्त, हेभी बढ्यो ट्याक्सहरू दुनियाँभरको, कुनि के भन्छ के भन्छ, पहिला बढाएको।
ए 35 30 रुपियाँ थियो, 5
घुमजोर बङ्गला 35,
डालीको चाहिँ
रुपियाँ बढेछ है।
डालीको 20।
डालीको 15 थियो होइन।
अब भाइहरूसँग कुरा गऱ्यो भने कुरा गरेको जस्तो नि त। म सिलगढी लाइन हामी पहिला अब गभर्मेन्ट रेट 12 रुपियाँ 10 रुपियाँबाट खेप्थ्यौँ हामी सिलगढी।
सिलगढी।
त्यो चाहिँ अहिलेको कुरा होइन नि, त्यो चाहिँ झन्डै 79 लगभग 80को दशकतिर।
हजुर हजुर ए
हामी 80 सालमा त यहाँबाट इलेक्सन ड्युटी लान्थ्यो।
हजुर हजुर
कोचबिहारमा 40वटा एम्बेसेडर जाँदाखेरि त्यहाँको
एम्बेसेडर चल्थ्यो अरे नि त है पहिला है त्यो लाइनमा।
बङ्गालीहरूले के भन्थ्यो, तिमीहरूको यो ट्याक्सी गाडी कहाँ हो यो, तिमीहरूको यो सब गभर्मेन्ट गाडी भन्थ्यो।
ए
त्यस्तो जग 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 बनाएर राख्थ्यो। गाडी त गाडी हो नि त हौ, एम्बेसेडर त।
हो है, हजुर
त्यो त
अरे
हो नि है।
अहिले पनि त्यसको त भ्यालु छ अन्त।
कस्तो भ्यालु छ त्यो गाडीहरूको अन्त, फरेनर्सहरूले मन पराउँछ क्या, यस्तै टाइपको निकालेको छ।
अब मिनिस्टरहरूको जब बादमा चाहिँ
त्यो पनि चलाउनु भयो है।
अब मान्छेले विश्वास गरे उस भन्यो भने विश्वास गर्दैन होला। अब्दुल कलामको ड्युटी गरेको मैले, मेरोमा त इसुजु थियो त्यति बेला। हामी चाहिँ यहाँ हाइडिङबाट हाइडिङमा जान्थ्यो नि त कचहरीबाट होइन।
भनेपछि निकै भयो तपाईँले गाडी चलाउनु भएको।
त्यति बेला एउटा एचएमआईमा थियो, एउटा पिडब्लुमा थियो। पिडब्लुको भाइ म एचएमआईको तिनवटा गाडी गएको दार्जिलिङबाट। एमएस बुलेट प्रुफ सुभाष घिसिङ चढ्थ्यो नि पहिला क्या, हो त्यो गाडी थियो।
हजुर हजुर
बुढो बुढो चढ्न गऱ्यो भने अहिले त सपना जस्तो।
त्यो दिनुहोस् हुन्छ, हस् धन्यवाद। ल यहाँ पनि छ सब्जी गर्नुपर्छ फेरि मैले। ल
होला।
ल फाटक आएर अहिले सौदा गर्दैछु म, अलिअलि सब्जी किनेँ। अब चाहिँ मैले यहाँबाट किमा लगेर जानुपर्छ। ल किमा बनाइदिएको छु कि छैन? ए छैन कि हो भैया त। ए हुन्छ हुन्छ हुन्छ, धन्यवाद भैया। किमा बनाइरहेको रहेछ, त्यो लगेर जाँदैछु म। आज चाहिँ दामी हुन्छ हाम्रो मोमो पार्टी। ल हेर्दै गर्नु होला। ल त आइपुगेँ म। यस्तो बाटो के गरेँ ल
घाम तापेको कम्मरमा
सबैले? ल प्याज थियो
थियो नि प्याज त,
आमा, दुइटा पो भएछ त, नरिवल त खाएनौ।
अन्त सक्छ।
ल सबैले ल भनेको जति। उयो पनि ल्याइदिएको छु डोनट। ल
अब यति म किन्यो कति यहाँ ठिकै छ।
एउटा 299।
ए मैले पढ्दा पनि हुने रहेछ नि है।
कथा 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 छ।
मेरो त्यो सकियो कि अब यो पढ्नु पर्ने रहेछ।
ल
ठिकै, विशाल विश्वकर्मा भाइको बुक पढ्ने हो म अब।
भाइ कहाँ हो, साथी दाजु हो तिम्रो।
ए दाजुको बुक पढ्ने हो म।
एउटा मेरो बुकको थाकमा एउटा कलेक्सनमा एउटा थपियो, किताब चाहिँ पढाइ भएको छैन, थाक खालि बढेको बढेकै छ। भ्लग बनाउँदा ठिकै हुन्छ नि त।
त पढिसक्यो।
पहिलाको बुक पनि छ मेरोमा, हेर्नुहोस् ल। यो सेकेन्ड बुक हो विशाल विश्वकर्माको, अनि अर्को बुक यहाँ छ, खोइ हौ, ए यो this one, यस। ए लु साथीहरूले दुईवटा बुक झिकिसक्यो। ए यो एउटा चाहिँ दार्जिलिङ भर्सेस दार्जिलिङ विशाल विश्वकर्मा हो यो एउटा।
ए हो, ए आउँदो रहेछ त। भाइले त बुक निकालिरहेको रहेछ नि त है।
ल यसमा त उसकै नाम, उसलाई सिग्नेचर गर्नु पनि लगाएको छु, ए उसलाई लेख्नु पनि लगाएको छु।
खै भाइको अटोग्राफ।
स्टार्टिङमै हो टु सागर साम्पाङ साथी भनेर।
ए
तिमी पढ न ल, यो त कथा सङ्ग्रह हो, कथा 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 भएको हो।
म पढ्छु। मैले तिनवटा बुक पढिसकिसकेँ दादा। तिनवटा बुक कति छिटो सक्यो मैले।
उसले
तर म एकै दिनमा बेलुका सुत्दाखेरि सुत्दा पढ्छु, तर दुइटा दुइटा पढ्छु नि त है, त्यही भएर सकेको।
ल उसले पनि पढ्दैछ अहिले,
टमाटर ठिकै छ, अँ ठिकै छ त सबै।
ठिकै छ। टमाटर 20 रुपियाँ किलो खालि अरे हो।
सस्तो अहिले टमाटर सस्तो भनेको छ। एक क्या हामीले 100 रुपियाँ खाएको, 160 पनि त खाएको है, 100 रुपियाँ केजी।
अनि हो एकपल्ट टमाटर घरिघरि टमाटर बढेर 100-150सम्म हुन्छ घरिघरि। अहिले 20 रुपियाँमै पाउँदैछ सिंहमारीको भाडाबाट है हो। ल
टमाटरले पनि हत्तु बनाइसकिसक्यो है।
ल आज उसले के खाने रे?
आज म मोमो किमा
ल ल अब मोमो प्रिपरेसन हुन्छ हाम्रो गाइस, त्यो कुराहरू देखाउँछु, हेर्दै गर्नु होला, एकदम रमाइलो हुन्छ। अब हाम्रो मुकब्याङ भिडियो हुन्छ मोमो।
खाना राखिदिइरहेको छु ल।
मैले खाएर आएको त,
ए म तपाईँलाई खाना राखिदिएको छु त।
मैले पर उयो प्याकेट लन्च पाएँ नि त, उयो थियो पुलाउ, अब सक्दिनँ खानु।
ए ठिकै छ ठिकै छ, नो प्रब्लम।
ल ल
हुन्छ, त्यो भात पनि खानुपर्छ बेलुका हल्का छ ल।
कहिले एकछिनमा गरौँ होइन प्रिपरेसन।
ए भरे बेलुका गर्दा पनि हुन्छ, 7 बजीतिर भ्याउँछ।
ल ल एकछिनमा भेटौँ गाइस, ओके हेर्दै गर्नुहोस्।